महानुभावहरू हेर्नुहोस् त, यो उमेरमा पनि यस्तो मेहनत, बुढेसकालमा 70-80 वर्षको मान्छे हेर्नुहोस् त, घरमा छोरा बुहारीले नहेरेपछि यस्तो हालत हुन्छ हेर्नुहोस् त, बिचरा। जीवनमा सबै कुरा खानु तर हरेस चाहिँ कहिले नखानु भनेर भनिन्छ क्या। जिन्दगी हो, उतार चढाव भइहाल्छ है, त्यस कारणले गर्दाखेरि हरेस खानु हुँदैन, हिम्मत राख्नुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ। यो भिडियो मन परेमा धेरैभन्दा धेरै like, comment, favourite, repost, coupling गरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हरेस भन्ने चिज चाहिँ कहिले खानु हुँदैन है, हिम्मत राख्नुपर्छ। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। परिवर्तन संसारको नियम हो, त्यस कारणले आत्तिनु हुँदैन है। कहिलेकाहीँ समय खराब चल्छ, नआत्तिनुहोस्, हिम्मतको साथमा अगाडि बढ्नुहोस्, सफलतामा एक दिन अवश्य पुग्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। बधाई छ नेपाली चेलीहरूलाई। एसियन कप क्वालिफायर महिला फुटबलकोमा चाहिँ आज हाम्रा चेलीबेटीहरूले श्रीलङ्कालाई 8 गोलको अन्तरले विजेता भएका छन्, जितेका छन् है। र 8 गोलले हराएका छन् श्रीलङ्कालाई। श्रीलङ्काको पोस्टमा 8 गोल गर्न सफल भएका छन् नेपाली चेलीहरूले, नेपाली राष्ट्रिय महिला फुटबल टिमले। र श्रीलङ्का 0 र नेपाल 8 गोल है त। एकदमै राम्रो प्रदर्शन गरिरहेका छन् हाम्रा चेलीहरूले। हाम्रा चेलीहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको यो खुसियालीमा यो भिडियोलाई चाहिँ हाम्रा चेलीहरूको नाममा सबैले एक एक like, comment, favourite, repost, coupling गर्नुहोस् है। रिपोस्ट र कपलिङ अवश्य गरिदिनु होला है त। यो हाम्रा चेली, महान चेलीहरूलाई धेरै धेरै बधाई छ। र एसियन कप क्वालिफायरको गेम अहिले चलिरहेको छ, भर्खरै गेम सकिएको छ। कसले हेर्नुभयो कृपया कमेन्ट गर्नुहोला है त। Like, comment, favourite, repost, coupling, 5 चोटि कपलिङ र रिपोस्ट अनिवार्य गर्नुहोला चेलीहरूको नाममा। जय। साथीहरू, म तपाईँहरूलाई आज एउटा चिज देखाउँदैछु। यो एउटा घाँस जस्तो देख्नु भएको छैन, घाँस होला भन्ने सोच्नु होला होइन, तर यो घाँसको ठुलो महत्त्व छ ल। यसलाई चाहिँ लेमन ग्रास भन्छ होइन। यो चाहिँ तपाईँले कालो चियामा पनि हालेर खाँदाखेरि एकदम फ्लेभर आउँछ। र अर्को कुरा, तातो पानीमा तपाईँले बिहान बेलुका एक एक गिलासमा चाहिँ तताएर चाहिँ यो हालेर खानुभयो भने एकदम तपाईँको स्वास्थ्यलाई राम्रो गर्छ, एनर्जी पनि दिन्छ तपाईँलाई। र यसलाई चाहिँ लेमन ग्रास भनिन्छ साथीहरू, हेर्नुहोस् है, लेमन ग्रास यो लागेको छ, एकदमै राम्रो। यसलाई धेरैभन्दा धेरै सेयर गर्नु साथीहरू, धेरैभन्दा धेरै सेयर गर्नुहोस् त, सबैलाई फाइदा हुने चिज हो यो।
एक दिन तुम समझोगे कि असल खुशी किसी मंजिल पर पहुंचने पर नहीं मिलती। खुशी तो हर उस पल में होती है जो तुम जीते हो, हर उस सांस में जो सुकून देती है। ये किसी बड़े घर, महंगी गाड़ी या दुनिया की।
साथीहरू, जब हजुरहरूको कमेन्ट देख्छु नि मैले, मलाई बडा खुसी लाग्छ। यहाँ हेर्नुहोस् त माथि यो कमेन्ट, मैले यो एउटा प्रतिनिधि पात्रको रूपमा मात्र राखेको हो यो होइन, तर यस्तो कमेन्ट आउँदाखेरि बडा खुसी लाग्छ र साथीहरूको माया देख्दा बडा खुसी लाग्छ, गदगद हुन्छ हृदय। र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, साथीहरूको माया तस्बिर आफै बोल्छ भने जस्तै कुरा हो। म लाइभमा कहिलेकाहीँ ढिलो आउँदा यस्तो कमेन्ट आउँछ, यो त एउटा मैले प्रतिनिधि पात्र मात्रै राखेको हो, हजारौँ कमेन्ट छन् यस्ता। अहिलेको लागि मैले यति नै भने र हजुरहरूको मायाको लागि मेरो धेरै धेरै सम्मान छ। सबैलाई धन्यवाद।
लेकिन हौसले की कोई सीमा नहीं होती।
30 सेकेन्ड मात्र बाँकी है, मात्र 30 सेकेन्ड।
दिदीले खाएको मैले खाएर उताको डाँडाको कान्छ रहेछ अरे।
गेम जैसे भी जीतना चाहिए, ठीक है, जैसे भी हम लोग को हारने की छूट नहीं है, हम लोगों को हारने की छूट नहीं है सफीर जी।
कहाँको कान्छ हौ फेरि? को रुनेले रे?
आप तो जो है सेना में, आपको पता है सेना की कैसी होती है पावर,
ज्ञानदीप
आर्मी में कैसी पावर होती है।
श्रेष्ठ।
इंदु जी, सफर जी, इंदु जी, सफीर जी, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस् है, सपोर्ट गर्नुहोस् है। समय सकिन लाग्यो, समय सकिन लाग्यो। उताको एक अङ्कल जित्दै नै हुन्छ, धेरै पर्दैन है साथीहरू, एक अङ्कल जित्दै हुन्छ। समय सकियो है, समय सकियो साथीहरू। Induji, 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 thank you so much, thank you so Induji, thank you. भयो भयो इन्दुजी, भयो भयो इन्दुजी, भइसक्यो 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 Induji, thank you so much है। हजुरलाई धन्यवाद दिन चाहन्छु इन्दुजी। र एमबिपी होस् इन्दु तुम्बापेजी, यहाँलाई धेरै धेरै बधाई छ इन्दुजी।
होइन हौ, छैन।
र इन्दुजीलाई सबले फलो गरौँ ल, इन्दुजीलाई सबले फलो गर्ने ल साथीहरू, इन्दुजीलाई सबैले फलो गर्नु ल, उहाँको भिडियोमा सबैजना पुगिदिनु होला ल, सबैजना इन्दुजीको भिडियोमा पुग्नु होला, उहाँको भिडियोमा गएर फुल वाच गरेर like, comment, favourite, repost, coupling गर्नु होला है इन्दुजीको भिडियो।
जिताइदिनु म त हारेछु पो त हौ साथीहरू, के हो आँपको?
यसको नाम के होला थाहा छ तपाईँहरूलाई साथीहरू? भन्नु त, यसको नाम कसलाई थाहा छ भन्नु त, ठ्याक्कै नाम भन्नु त ठ्याक्कै साथीहरू।